आज कहाँ हुन्छ यसो?
कहाँ जान लाग्नुभयो तल?
जाम त माथि जाम।
तपाईँहरूको भइरहेको।
हजुर, त्यो ठिक हो।
अब तपाईँ सुरु गर्छ।
दो बाटो भयो, यता गए सरू भयो, यता गए सैन्य, अनि उता गरहोट।
खाना पाकेको त छैन नि।
हजुर, अब के गर्ने, यस्तै छ। अनि देखुन अब बैशाख। हजुर, गाह्रै छ होटलहरू भेटाउनु। अनि हो।
अब त जङ्गल।
जङ्गल छैन।
जङ्गल।
अब त मसिनो बाटो नै हो। हावा नचल्दा ठिक हो। हजुर, हावा चल्यो भने खतम।
जुम्लैबाट आउनुभयो?
हजुर, हजुर। त्यही अब नागै नहुने। साउजी गर।
पाउँछ भने उँधो आउने भए नत्र कता आउने।
खाना भयो, खानुभयो? खतम हुनुपर्ने।
के हो?
नलजाउ न काली।
हाम्रो कालेगाउँ।
नलजाउ न काली। हामी ठगुरी न काल पार्ने हामी छौँ।
तपाईँभन्दा बाहिरबाट पनि छन् त, तर यो पुगिहाल्नु पनि हामीले हेरेर बनायो क्या हाम्रोमा के भिडियो बनाउनुहुन्थ्यो अहिले भिडियो जति।
पानी कस्तो छ?
यहीँ त्यो गोठ ऊ तोडिछ चाहियो।
जुम्लैबाट आउनुभयो?
हजुर हजुर।
पानी नआयो भन्नु पनि छैन।
पानी नआयो भन्ने भने
त्यहीँ सुत्नु पर्यो।
यहाँ सुन्नु पर्यो। अब भोलि
के गर्नु, आफ्नो मान्छे खोज्दै हामी आएको होइन।
नवीन त्यो सबुनमा लागि निस्केपछि हुन्थ्यो, अब त्यो भएन, कुकुमलुरी होइन। नै झ्याङकोट किनिहाल्नु। भेडीवास हुन्छन्, त्यो पत्ता लगाउनु सकिँदैन। अब होटल यतै हो, भोलि बिहान टाइमै हुन्छ। भोलि हामी जसरी भए लेक काटिहाल्ने।
पर पनि
यहाँ पुलिस पुग्यो भने
खसीको
मासु थियो, झारो धुन्दै आयो।
झागल भन्दै
कतासम्म जाने अनि उही हिसाबले हुन्छ।
यहाँबाट अब काउथोसम्म गया त्यहाँ भयो।
होटलमा आज त नआउँदै होला।
नै नजाने, आज आउँदै जे दिन बिताउने जाइन लहरबीर भाइ।
जान लरबिर होइन, हरिएन न यार।
यहाँ खाता खाना
खाथ्या
होचको।
हावाले उडाइदिन्छ अनि हजुर। यो नगर्ने हो भने यो नक्कल जुम्ले सिमीको दाल हजुर,
यो
अनि पकाएर खुवाउने टोलीहरूलाई। यो तेल तताउनु भित्र तेल तताउनु लागेको छु क्या।
अब यहाँबाट जुम्ला जान कति लाग्छ?
यहाँबाट जुम्ला जानु हजुरको 3-4 घन्टा लाग्छ।
3-4 घन्टा अलि।
तपाईँको यो गोठ नजिकै छ भने त्यहाँ यो तलतिर मान्छे क्या
हजुर। लेग लाग्ने मान्छे सक्दैन, लेग नलाग्ने मान्छे मजाले हिँड्छन् हजुरको।
एक्लै हिँडेपछि म पुग्छु। एक्लै हुनुपर्छ, 4 घन्टामा पुग्यो।
त्यस्तो हुँदैन।
आज के पानी आयो क्या?
यहाँ उदु भइगयो, धेरै खिच्यो त्यो ठाउँमा हजुर। अनि त्यो अलिक यो भिट्टो काटेर नुदा यो ध्वजा लगाउने छ, ध्वजा लगाउने वरिपट्टि हजुर।
ए के भिडियो बनाउने
दाउरा लागेको भिट्टो होइन।
हामी चाहिने त तपाईँ सिधै गर्नु हामी व्यस्त
मजाले भेटी के हिसाबको। बाहिरबाट रमसिला केटाले त यताबाट बिहा गरेर पनि हो नि त, यहाँ मैपुतिरबाट।
यतातिर पुरै जुन चाहिने हो।
यो डाँडो गयो, डाँडो यतापट्टि पुरै जुन पऱ्यो, यतापट्टि पुरै।
त्यसो भने पुलिस आयो
अरे यो म यहाँ आएर नि केटाले भन्नु के भन्ने कुरा अब भिडियो सिडियो बनाएर लैजानुहोस्। यो जडीबुटीको के हुन्छ यहाँ। त्यहाँबाट बायाजडी पर्छ हजुर 2 नम्बरमा, त्यहाँबाट 3 नम्बरमा ऊ पर्छ हजुर त्यो पदम चाल्नु भन्ने पर्छ, 4 नम्बरमा घोडा मर्चो भन्ने पर्छ, 5 नम्बरमा हजुर अदुवा पर्छ, 6 नम्बरमा हजुर मर्चा पर्छ। हजुरको त्यो सबै जडीबुटी मिलाएको के हुन्छ यहाँ। बायाजडी हजुरको बाया गोला परेको, कसैलाई बाया भएर मुखबाट पानी आउने अनि शरीरलाई बाया एकदम भुँडो ढाडिने, आन्द्रापछि सम्कने भयो भने यसले तयार बनाउँछ यो बायाजडी भन्ने। यो हजुरको पर्छ हजुरको गन्नानो भन्ने, यो हजुरको मासुमा हाल्न पनि मिल्यो अनि यसले खाए पिएको हजम बनाउने एकदम। यसलाई पनि त्यहीँ हाल्नुपर्छ हजुरको। अनि यो पनि दबाई हो, ढाकेर हाल्नु भयो।
यो अर्ग्यानिक चिज छ यो।
अनि निकालेर औषधि यो तयार बनाउनु पर्ने हुन्छ हजुरको। यो फेरि यो घरको लगाएको अदुवा सुटो होइन, यो जङ्गली अदुवा हजुरको।
कन्टेन्ट क्रिएटर हुनुभयो क्या, कस्तो कुरा गर्नुभयो।
अनि यो पनि हजुरको दबाई हुन्छ। यो चिज अदुवा भन्ने हजुर सुटो भन्छ कसैले। हजुरको यो पदम चाल्नु यसरी राखेको हुन्छ, यो धुलो मलो बनाएर अनि यो हाल्दाखेरि अनि यसले पनि हजुर खाइना खर्कने चिज पनि यहीँ पर्छ हजुर। यो अझै जडीबुटी छ, एक दुईवटा बाँकी हाल्नुपर्ने, काट्नु पाउँदैन। यो घोडा मर्चो भन्ने हजुरको यो मासुमा हालेर खाने, चियामा हालेर खाने, दालमा हालेर खाने, यो जुन चिजमा पनि हालेर खाने, यहीले पनि शरीरलाई धेरै फाइदा गर्छ हजुर। यो शरीरको फाइदा गर्ने अनि धेरै स्वास्थ्यलाई ठिक बनाउने, हजुरको खाए पिएको हजम बनाउने, बाँसपट्टि भन्ने चिज काटेर हालिदिनु पर्ने हुन्छ हजुरको चियामा। यो पनि दबाई हो हेर्नुहोस्, अलिकता हाल्दा पनि यो धेरै रङ्गिन्छ फेरि यसले। अनि खाँदा अझ चिनी पनि हालिन्छ, अलिकता नमक पनि हालिन्छ, हल्का नमक पनि हालेको, चिनी पनि हालेको, अनि मिठो ताजा तन्दुरुस्त चिया हजुरको।
अब खाइन सड्कने चड्कने।
अनि हड्डी मासु खाने तड्किने चिजहरूको औषधि हो हजुर। यो सबै जडीबुटी यसै नै जडीबुटी भइसक्यो, त्यो व्यक्तिलाई तयार बनाउँछ हजुरको यो चिज हो।
हावा फाले गरिदिनु वडामा सिकिया छ भने वडा चलाउनु आफ्नो
हाम्रो बारेकोट हेर्नु नि, बारेकोट पहिला महेन्द्र शाहले जिताएर काङ्ग्रेसले त भ्वाक्क
महेन्द्र शाहले राम्रो त गरिहाल्छ
काम त गरे।
अर्का पनि जिताइदियो। त्यहाँको जनता त चेन्ज गरायो।
काङ्ग्रेसले जागिरी
गाउँपालिका अध्यक्ष त काङ्ग्रेसै हुन्छ फेरि।
मान्छे फेरि अहिले गर्न सक्छ फेरि। बाहिरै बसिन त आया हो त।
तपाईँहरूको त महेन्द्र शाहमा राम्रो मान्छे यार, मगर मान्छे राम्रो।
विकास चाहिँ गऱ्यो भन्छ सबै।
गाउँपालिकामा हजुरको गाउँपालिका पहिला झार जङ्गली भयो नि, यहाँ मान्छे ठिक लाग्यो लाग्यो। तपाईँहरू बारेकोट गाउँपालिकामा हजुरको मान्छे क्या एउटा पनि टेक्नु आउँदैन क्या त्यो महेन्द्र शाह। जे हजुर चिया खानु गेलास लिइहाल्नु चिया।
हिमाली जिल्लाको
त्यही त ज्ञानमा धेरै मान्छे आउँछ, आउने रहेछ अहिले। एउटा त्यो साइज त हुन्थ्यो, भुसु रुपियाँ हालिदियो अरे बाहिरबाट, बाहिर देशबाट। नेपालमा गएर हाल्दो
हो यति घाममा ल्यायो भने नहाल्दैन नि हो।
पाल्यो अनि बदल्दाखेरि पनि पकाइसक्यो मान्छेले।
चुथिए नेपाल चुथिए हो क्या खास।
नेपाल जनतालाई कस्तो दुःख छ कति हेरिरहन्छ। मुजी एउटा नेताले भन्दा माखाने मेरो ठाउँमा हजुर के भएको ठाउँ
त्यो किन भन्दैन, त्यो वडा सिमाना गराउन सकिन्छ, उता पुइँगालाई सकिँदैन भन्दैन।
वडा मिलाउँदा बित्तिकै हामीले के गर्यौँ त, हुन्छ खुसी हुन्छ भन्यो होला, त्यहाँ उता यता जिताइदियो भने क्या। मगर र थरजारी पऱ्यो नि त्यहाँ यहाँ उबु खोलामा।
हामी हामी ठकुरी न कायल पार्ने हामी पनि छौँ।
तपाईँ बारेबाट पनि छन् त, तर यो पुगिहाल्नु पनि हामीले हेरेर बनायो क्या हाम्रोमा।
यतातिर के पनि सगठाइ नगर्नुपर्ने।
यता के मत्तो गरेको
तपाईँ
भिडियो बनाउनुहुन्थ्यो है
गोखला लाटा हुन् भन्ने।
त्यहाँ मूल्याङ्कन गर्नु त होइन बारेबाट।
हामी चाहिँ
अलिअलि भन्छ मान्छे वारी आफ्नो त्यसै त बेला।
गर्दाखेरि हामी न लिमिसातिर जोड्दै होला त।
पनि थियो
खै
मेरा।
त्यो हुन्थ्यो,
नै चौरटा धौलागढ मिसिने हो भने वडा अध्यक्ष फेरि उता मात्रै हुने हो।
धौलागढ हुन्थ्यो।
यस्तै गइजान्छ न।
सन्चै जस्तो गर्नुपर्ने होइन, आफूले सेड्युल मिलाउने हो।
पानी पनि भेटाएको छ फेरि, यति भए पुग्छ।
खिन लाग्यो त्यस्तो मोबाइल आइन्छ कि लोतो रहेछ त्यहाँ खिने जान्न।
पानी कस्तो छ नि
यहीँ त्यो गोठ उतोडी छ पानी, तर हजुरको आज आएको छैन। यति मोटो आउँछ।
छ क्या
यो कुकर फाइदा त भइगयो त, अरूले चाहियो।
सुलो गर्छ।
गाडी चिनाउँदैन, यहाँबाट उधार देखाउनु, यहाँबाट उधार छ।
चामल घरेलु हुन् कि
कुन गिलास खानुलाई, 5 गिलास खानु होला।
कति मानै हिसाबले खाने हो कि गिलासै हिसाब खाने भुन्दैन भुन्दैन पऱ्यो नि क्या।
त्यही त भने खाइदिने मान्छे छैन,
ए
बरु तपाईँले नेटिदिनु पऱ्यो कुरा त्यो छ। हुन त कस्ता मान्छे आउँछन् कस्ता, यी तिनजनाले फोहोर भात खाइदियो किन
त्यो पनि एक्लै झन् न आधा होला।
खानै हो मान्ड पनि पकाए भात हजुर, तिनीहरूले फक्लो फाल्दै क्या खाए भइहाल्यो।
उतै कता गोर्खाकोटतिर हो कि
बढी खानु होला।
होइन सर।
पाटनतिर त भेटिन्छ नि भयो।
पाठो दियो है, त्यहीँ थियो पानी बढी फाल्छ यता, पानी खाँदैन ओस्या हुन्छन् चामल।
त्यो गऱ्यो भने फाल्दैन।
कहिले
खाएको थियो मसले फाल्ने।
त्यसले गर्दाखेरि नै।
लोटो छ र फक्ला भइरहेको छ, यति मोटो छ, बोसो छ।
एकचोटि हाम्रो भयो त।
झर्को लाग्छ।
खाइदिनु नि भने।